सहकारी संस्थाहरूमा, सहकारी संस्था भनेको सङ्घ अथवा चाहिँ प्राथमिक संस्था दुवैतिर चाहिँ एकै समयमा एकै व्यक्ति दोहोरो रूपमा सञ्चालकमा बस्नु हुँदैन भन्ने सहकारी ऐनको एउटा जुन व्यवस्था छ, त्यसको कार्यान्वयनको लागि सहकारी विभाग र खास गरी सहकारीसँग सम्बन्धित नियमनकारी निकायहरूले मापदण्ड जारी गरेर गरेको अवस्था थियो भने, तर त्यो चाहिँ कार्यान्वयन ढिलाइ भएको हुनाले पुनः एकचोटि चाहिँ यसरी दोहोरो तेह्रो जो जो सञ्चालकमा हुनुहुन्छ ती संस्था र सञ्चालक सदस्यहरूलाई पनि एकचोटि फेरि चाहिँ यो कानुनी व्यवस्थाबारे यसो चाहिँ जानकारी गराउँ होइन, र उहाँहरूलाई चाहिँ कानुन परिपालना गर्ने दायित्व हामी सबैको हो भन्ने विषयमा चाहिँ नि सचेत बनाऊँ भन्ने हिसाबले विभागले पुनः एकचोटि यो निर्देशन जारी गरेको छ। यो निर्देशन चाहिँ वास्तवमा नयाँ निर्देशन नभइकन ठ्याक्कै आजभन्दा एक साल अगाडि जुन निर्देशन जारी भएको थियो, अझ त्योभन्दा पनि अगाडि चाहिँ खास गरी सहकारी क्षेत्रमा सुशासनको लागि विभागले जारी गरेको निर्देशन समेत समेटेर ती सबै कुराहरूमा चाहिँ विगतमा भएका चाहिँ निर्देशन अथवा मापदण्डलाई पनि उल्लेख गरेर हामीले सम्झाउने काम गरेका छौँ। वास्तवमा
यो विषय किन अलि पेचिलो बनिरहेको छ? विभागले बारम्बार निर्देशन जारी गर्नुपर्ने अवस्था र अघिल्लो निर्देशनभन्दा यो निर्देशनको भाषा अलि लामो पनि छ, झन्डै एक पेज अन्त्यसम्म छ। यो अवस्था कसरी आयो?
विषय चाहिँ त्यही नै हो। कहिलेकाहीँ चाहिँ नि ऐनमा भएका कुरा मात्रै उल्लेख गर्दाखेरि कानुनको परिपालना नहुँदाखेरि के समस्या आउँछ भन्ने कुरालाई पनि अलिकति विस्तृत रूपमा राखिएछ एउटा। दोस्रो भनेको चाहिँ यो पहिलो निर्देशन होइन भनेर निर्देशन विभिन्न निकायले, नियामक विभिन्न निकायले, नेपाल राष्ट्र ब्याङ्कले, प्राधिकरणले, विभागले पटक पटक जारी गरेका विषय हो भनेर ती सबै कुरालाई समेटेर एकीकृत निर्देशन हो एक किसिमले। यो प्रयोजनको लागि चाहिँ यो एकीकृत निर्देशन पनि हो। अरू त वास्तवमा केही होइन। खास चाहिँ नि ऐनमा भएको व्यवस्था हाम्रो यदि ऐनमा संशोधन हुन जरुरी छ अथवा चाहिँ नि अन्तर्राष्ट्रिय प्र्याक्टिस योभन्दा फरक छ भने हामीले नीतिगत रूपमा भोलि त्यो सुधार गर्ने विषय हुन्छ। तर त्यो सुधार नभएसम्मको लागि चाहिँ कानुनले जे भन्छ त्यो कानुन परिपालना गर्नु सहकारी अभियानको, सहकारी संस्थाको, नियामक संस्थाको सबैको दायित्वभित्र पर्छ, आम नागरिककै दायित्वभित्र पर्ने हुनाले त्यो विषय एकचोटि पुनः सम्झाउन खोजेको हो।
जस्तो यहाँले केही समय अगाडि हामीलाई नै भन्नुभएको थियो मन्त्रालयसँग पनि यो विषयमा राय परामर्श सल्लाहको कुरा हुँदैछ भनेर, अनि मन्त्रालयसँग पनि यो विषयमा थप राय सल्लाह अथवा त्यहाँबाट केही मार्गनिर्देशन प्राप्त भएपछि विभागले यो फेरि जारी गरेको हो।
हो, एकदमै हो। खास गरी मन्त्रालयमा अब यो विषयको राष्ट्रिय सहकारी महासङ्घले मन्त्रालय थ्रु चाहिँ यो कानुनको अलि स्पष्ट गरिदिनु पर्यो भन्ने विषय गएको थियो। त्यो विषयमा चाहिँ मन्त्रालयले विभागलाई नै राय मागेर हामीलाई जुन पत्र आयो, हामीले आफ्नो राय स्पष्ट योभन्दा अगाडि जसरी निर्देशनहरूमा राखेका थियौँ त्यो हिसाबले स्पष्ट राय प्रदान गऱ्यौँ। राय प्रदान गरिसकेपछि मन्त्रालयले यस सम्बन्धमा विभागले विगतमा पनि विभिन्न निर्देशन मापदण्डहरू जारी गरे देखिएकोले कानुनअनुसार त्यहीँबाट गर्नु भनेर टुङ्ग्याएपछि हामीले चाहिँ अनि यो निर्देशन जारी गरेका।
सहकारी अभियान कर्मीहरूको रजिस्ट्रारज्यूसँग अनौपचारिक छलफलमा अब यस्ता विषयहरू आएपछि अनौपचारिक कुराकानी छलफल पनि हुन्छ, उहाँहरूको भनाइ केही हामीलाई बताउन मिल्ने अथवा उहाँहरूको आशयको बारेमा के बुझ्नु भएको छ यहाँले?
होइन, यो निर्देशन जारी भइसकेपछि तत्काल त त्यस्तो संवाद भएको छैन होइन। अब संवाद भएको भए आशय कुरा हुन्थ्यो। अब यो निर्देशन जारी गर्नु अगाडिको बरु विषय कुरा गर्नुपर्दाखेरि खास गरी सहकारी ऐनमा सहकारी सङ्घको परिभाषा, संस्थाको परिभाषा, सहकारी संस्थाका तीन फरक फरक परिभाषा भएको हुनाले अलिक फरक किसिमले हेर्नुपर्ने हुन्छ। निषेध गर्न खोजेको होइन भन्ने खालको उहाँहरूको चाहिँ जुन धारणा थियो ती विषयलाई हामी पनि विगतमा कतै गल्ती पो भयो कि भनेर पटक पटक चाहिँ हेर्ने काम भयो। र सहकारी संस्था भन्ने शब्द जुन प्रयोग भएको छ, सहकारी संस्था भन्नाले सहकारी सङ्घ र चाहिँ प्राथमिक संस्था सबै पर्छ भन्ने चाहिँ स्पष्ट व्यवस्था भएको हुनाले यसमा दुविधा रहेन। त्यस कारण चाहिँ यो विषयलाई अझ प्रष्ट हुने गरी र विगतका सबै विषयहरू समेटेर अहिले यो निर्देशन जारी गरेको।
पदमा भएका सहकारी अभियन्ताहरू दोहोरो सञ्चालकहरूको साधारण सभा आउने तयारी कति कामहरू बाँकी नै छ, उहाँहरूले पनि जिम्मेवारी हस्तान्तरण गर्ने कुरा भन्नुहुन्छ यो विषयमा?
होइन, यो अवसर पनि त्यो नै खोजेको पनि हो। वास्तवमा चाहिँ अहिले साधारण सभाको सिजन छ। साधारण सभाको सिजन निर्वाचन साधारण सभा नभए पनि यसरी जारी भएको निर्देशन कार्यान्वयन गर्ने अवसर छ, ती पदहरू छोड्न सक्ने अवसर छ। कतिपय त दोहोरो सञ्चालकमा रहिरहनुभएका साथीहरूले यो के हो, यो विषय हामीले छोड्नै पर्ने हो होइन भनेर इन्डिभिजुअली पनि यहाँ आउनुभएको थियो र जति आउनुभएको छ उहाँहरूलाई चाहिँ होइन कानुन परिपालना गर्नुपर्छ, छोडिदिनुहोस् भन्ने किसिमले नै मैले चाहिँ त्यही अनुसारै चाहिँ उहाँहरूलाई भनेर पठाउने गरेको छु। र फेरि पनि मेरो चाहिँ भनाइ के हो भने कानुनमा भएको कुराहरू पालना गरौँ। कानुनमा केही कुराहरू चाहिँ नमिलेको हो, मिलाउनु पर्ने छ भने नीतिगत बहस पैरवी त फेरि पनि भइहाल्छ, तर कानुनमा भएको विषय त कानुन गरेरै जाने हो, त्यसमा त दुई मतै छैन,
कानुन संशोधन नभएसम्म विद्यमान कानुनका प्रावधानहरू अक्षरशः पालना गर्नु पर्यो।
पालना गर्नुपर्छ। किनभने अब अहिले सहकारीमा जति समस्याहरू देखिएका छन् त्यो समस्या आउनुमा विभिन्न कारणमध्ये यो पनि एउटा प्रमुख कारण हो। कानुनको परिपालना नहुनु नै समस्या हो, नियामकको निर्देशना पालना नहुनु पनि समस्या हो। त्यसकारण अहिले यो यसमा अलि लामो अघि भन्नुभयो, नियामकको निर्देशनहरू पालनाको विषयलाई एकदमै फोकस गरेर उठाइएछ। त्यो भने के हो भने नियामकले सुशासन प्रवर्धनको लागि निर्देशन जारी गर्छ, निर्देशन जारी गर्ने पनि नियामकले यतिकै पाउँदैन। फेरि त्यसको आधार भनेको पनि सम्बन्धित ऐन नियम नै हो। ऐन नियमलाई काटेर निर्देशन जारी गर्न पाइँदैन। ऐन नियमले दिएको स्पेस प्रयोग गरेर जारी गरिने हुनाले सहकारी संस्थाको हितको लागि नै यो हुन्छ। र फेरि पनि म चाहिँ सबै जो दोहोरो सञ्चालकमा हुनुहुन्छ उहाँहरूले जति सक्दो छिटो यथाशीघ्र एउटा पदमा हुनको लागि चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध पनि गर्छु।
अब एउटा महत्त्वपूर्ण विषय, भर्खरै सहकारी मन्त्रालयमा नयाँ सचिव आउनुभएको छ। हिजो मात्र हामीले जानकारी पायौँ, हामी मन्त्रालयमै थियौँ, सचिवज्यूको यहाँ ब्रिफिङको प्रोग्राम थियो भन्ने सुन्नमा आयो। त्यसको बारेमा अलिकति केही सचिवसँग के कुरा हो भन्ने अब हामीलाई अलिकति जानकारी गराउनु पर्यो।
यस्तो छ, अब सचिवज्यू चेन्ज हुनुभयो। अब सहकारी मन्त्रालयको, सहकारी मन्त्रालय भनौँ, अब भूमि पनि छ, भूमि गरिनिर्माण पनि छ। सहकारी मन्त्रालयको प्रशासनिक नेतृत्व परिवर्तन भएपछि आफू माताहतका निकायहरूले सम्पादन गर्ने विषयकोमा चाहिँ ब्रिफिङ गर्ने चलन परम्परा छँदै नै छ। त्यो हिसाबले खास गरी माताहत निकायमा चाहिँ हामीले मन्त्रालयमा गएर गर्दैनौँ, यहीँ आउनुपर्छ भन्छौँ, किनभने यो संस्थाका साना साना गतिविधि पनि थाहा पाउनुपर्छ भन्ने हिसाबले हिजो हामीले ब्रिफिङमा अब विभागले गरिरहेका समग्र कामहरू, हामीले जारी गरेका निर्देशन यो लगायत अहिले गरेको पनि हामीले ब्रिफिङ गऱ्यौँ। यो लगायत चाहिँ नि अब अहिले सहकारी विभाग र राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा कानुनमा भएका डुप्लिकेसनका कुराहरू र भविष्यमा समन्वय गरेर जानुपर्ने विषय लगायत चाहिँ यी विविध विषयमा चाहिँ उहाँहरूलाई चाहिँ ब्रिफिङ गरियो।
सचिवज्यूको निर्देशन के थियो विभागलाई?
सचिवको निर्देशन अब सहकारी क्षेत्रमा सचिव अहिले नयाँ नै हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरू अब जुन हिसाबले गर्नुभएको छ त्यो विषय अहिले मैले धेरै कुराहरू बुझ्न पनि बाँकी छ, तैपनि विभागले गरिरहेका नियमित कामहरू खास गरी चाहिँ नि अनुगमनका विषयहरूलाई चाहिँ अलिक फोकस गरेर जानुहोस्। अनुगमन गरिसकेपछि ती संस्थाहरू कहीँ कहीँ देखिएमा दण्डात्मक व्यवस्थालाई पनि उत्तिकै ख्याल गरेर जानुपर्ने हुन्छ। सहकारी क्षेत्र चाहिँ अहिले अलि समस्याको रूपमा बाहिर जुन चर्चा परिचर्चा भइरहेछ त्यसलाई सुधार्ने चाहिँ उपयुक्त मौका भएको हुनाले विभागले चाहिँ आफ्नो भूमिकालाई चाहिँ नि कति पनि नगरिकन भनौँ न एउटा दत्तचित्त भएर चाहिँ लाग्नुहोस् भन्ने खालको उहाँको निर्देशन थियो।
विभागको मन्त्रालयबाट अपेक्षा?
होइन, विभागको मन्त्रालयसँग धेरै अपेक्षा खासै केही हुँदैन, किनभने सहकारी ऐनले अब अहिलेको विद्यमान ऐनले सहकारी रजिस्ट्रारलाई चाहिँ नि कानुनी हिसाबमा त्यस्तो रिक्तता हुने अथवा मन्त्रालयबाट धेरै सपोर्ट गर्नुपर्ने नीतिगत सपोर्ट जरुरी त्यति धेरै देखिँदैन। मात्र विषय चाहिँ के हो भने जस्तो सहकारी जस्तो अलिकति चाहिँ नि भनौँ न कम्प्लेक्स विषय भएको हुनाले अलिकति टेक्निकल्ली अलिकति सक्षम जनशक्तिहरू चाहिँ नि विभागमा चाहिँ खटाइदियो भने उपयुक्त हुन्छ र निरन्तर रूपमा चाहिँ सहकारीलाई पनि एउटा अरू जस्तै गरी कर्मचारीहरू चलाउनु हुँदैन, केही समय निश्चित समय बसेर उहाँहरूलाई चाहिँ नि क्षमता विकासलाई लगानी गरेको हुन्छ, त्यसलाई चाहिँ बस्न दिनुपर्छ भन्ने खालको मात्रै हो। र हामीलाई चाहिँ खास गरी चाहिँ नि प्राविधिक जनशक्ति अझ चाहिँ यो हामी कोपोमिस प्रणाली एकीकृत प्रणाली हामीले चलाइरहेको हुनाले यो प्रणालीलाई सपोर्ट हुन सक्ने गरी हामीसँग चाहिँ अब इन्जिनियर र चाहिँ नि उसको अहिले रिक्त छ होइन, यो सिस्टम सञ्चालन गर्नको लागि पनि कम्प्युटर अधिकृतको चाहिँ पदपूर्ति अति जरुरी छ भन्ने र त्यो बाहेक चाहिँ वित्त विश्लेषक यी पदहरू सिएका पदहरू दुईवटा हामीसँग रिक्त छन् होइन, ती पदहरू वरिष्ठ वित्त विश्लेषक र वित्त विश्लेषक पद यी परिपूर्तिमा ध्यान दिनुपर्छ। त्यो हाम्रो चाहिँ तालुक निकायसँग अपेक्षा हो।